जेनजी आन्दोलनको घुसपैठबाट प्रताडित समाज बिस्तारै लयमा आउन खोज्दा दुर्गा प्रसाईले फेरि आतंकित पार्न थालेका छन्। कहिले आन्दोलनको घोषणा र कहिले रद्द, कहिल्यै नेपाल बन्द गर्ने चेतावनी त कहिल्यै ग्यास तेलको जोहो गर्नु भन्ने जस्ता गतिविधिले समाजमा आतंक सिर्जना गरेको छ। नागरिकहरू भयभीत भएका छन्। प्रसाईले यो एक साताको अवधिमा दुई पटक यस्ता अभिव्यक्ति दिएका छन्।
सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नुहोला। अब मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा पुलिसहरू पनि तपाईँहरू पनि बिदा बस्नुहोस्। आखिर त्यसै देश शून्य भएको छ, यो व्यवस्था फ्याँकौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
सुरुमा प्रसाईले कार्तिक 15 गतेपछि आन्दोलन घोषणा गरेका थिए। आफ्ना मागसहित सरकारलाई ज्ञापनपत्र बुझाएका प्रसाईले काठमाडौँ उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारीसँगको बैठकपछि तत्काल कुनै पनि आन्दोलन नरहेको बताएका थिए। त्यसलगत्तै प्रसाईले फेरि मङ्सिर 7 गते आन्दोलन घोषणा गरेका छन्। मङ्सिर 7 त्यही दिन हो, 2 वर्ष अघि 2080 सालमा प्रसाईले यही मितिमा काठमाडौँको बल्खुमा देशभरबाट सहकारी र लघुवित्त पीडित भेला पारेर शक्ति प्रदर्शन गरेका थिए र त्यो शक्तिलाई राजसंस्था फर्काउने आन्दोलनका रूपमा अर्थ्याएका थिए। तर दिनदिनै जनमानसलाई हताश पार्ने अभिव्यक्ति दिँदा समेत सरकारले भने उनलाई रेड कार्पेट बिछ्याइरहेको छ। प्रसाईबाट यस्तै जोखिम देखेर हुनुपर्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेरै प्रसाईलाई तत्काल पक्राउ गर्न माग गरेका थिए। तर गृहमन्त्री ओमप्रकाश अर्यालले हिम्मत नदेखाउँदा दुर्गाको शक्ति झनै बढेको छ। दुर्गाले बरु बालेनलाई नै आफू कहाँ शरण माग्नु पर्ला भन्दै जवाब फर्काएका छन्।
बालेनजीले अहिले मलाई खेद्नु हुँदैछ नि, उहाँ दुर्गा प्रसाईलाई पक्री भनेर, बालेनको देश हो यो। त्यसले गर्दाखेरि एउटा कुरो के भन्छु भने बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। त्यो हेत तेरिका, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुगेन छ भने मलाई भन्नुहोस्, हेर्दै जानुहोस्।
सरकारको मौनतामा पनि प्रश्न उठाउने ठाउँ छन्, किनकि जेनजी आन्दोलनपछि यो सरकार बनाउने क्रममा दुर्गासँग समेत सेनाले छलफल गरेको थियो। सेनाले जेनजीहरूलाई दुर्गासँग वार्ता गर्न भनेपछि रक्षा बम लगायत अभियन्ताहरूले ठाडै अस्वीकार गरेका थिए। दुर्गाको मात बढेपछि उनै रक्षाले फेरि संक्रमणकालमा आफ्नो फाइदाको रोटी सेक्न खोज्नेहरू भन्दै व्यक्तिवादी राजमा फस्न जेनजी र युवा पुस्ताहरू तयार नरहेको बताएकी छिन्। यता सरकार र सेना समेत दुर्गाका यस्ता गतिविधिमा चुपचाप बस्दा थप संशय पैदा भएको छ। स्मरण हुनुपर्छ कि गत चैत 15मा तिनकुनेमा माहौल भड्काएर भारत पुगेका दुर्गा अहिले पनि त्यसै गरी जनता भड्काउन खोजिरहेका छन्। उनले आफू कुनै पनि एनजिओ आइएनजिओबाट परिचालित नभएको बताइरहँदा भारतले उचालेको आरोप उनीमाथि पटक पटक लाग्ने गरेको छ। उनकै कोर टिमबाट केही दिन अघि मात्र दुर्गा भारत गए उनलाई डिपोर्ट गर्न सक्ने भन्दै सनसनी मचाइएको थियो, तर त्यो दाबीलाई सत्य मान्न सकिँदैन। दुर्गा भारत परस्त होइनन् भन्ने देखाउनकै लागि यस्ता सनसनी मचाइएका थिए। दुर्गा आफैले केही दिनमा उपचारका लागि भारत जान लागेको र कसले रोक्छ भन्दै प्रश्न गरेका छन्। उसै पनि भारतलाई पानी पँधेरो बनाउने दुर्गालाई गत वर्ष विध्वंस मचाएर भाग्दा भारतले नै संरक्षण गरिराखेको थियो। यस वर्ष पनि देशकै नागरिक भिडाएर फेरि त्यही पुनरावृत्ति गर्न सक्ने आशंका भइरहेको छ। दुर्गाका 2080 मङ्सिर र गत वर्ष चैतको आन्दोलन सरकारले सहजै निस्तेज पारेको थियो। यसपटक सरकारको समेत धरातल कमजोर देखेर हुन सक्छ दुर्गा माताको आशीर्वाद देखाएर प्रसाईको मनोबल बढेको छ।
मर्नुहुन्थ्यो मर्नुहुन्थेन त्यो पछिका कुरा हुन्। लिडरले त्यसरी भाग्न मिल्दैन, भागेर इन्डिया जानुभएको छ उहाँ।
भनेको भिडाइदिने हिँडिदिने।
यस, र लिडरले त्यसो गरेपछि उहाँको विश्वसनीयता पनि रहेन है। हामीले पहिले 100% विश्वास गर्थ्यौँ भने अब पनि फेरि उहाँले त्यस्तै जुन छ परिस्थिति जटिल आयो भने उहाँ त भाग्न सक्नुहुन्छ।
अहिले सबैभन्दा ठूलो प्रश्न नै सेनाले अफर गर्दा समेत पछि हटेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई नलागेको तातो दुर्गालाई किन लाग्दैछ भन्ने हो। पूर्व राजा शाहले दलहरूको सहमति बिना आफू नफर्कने स्पष्ट पारेका थिए। अर्कोतर्फ जेनजीको आन्दोलन राजतन्त्र फर्काउनका लागि नभएकाले ब्याकफायर हुने बुझेर समेत उनी पछि हटेको आकलन भइरहेका बेला के निर्मल निवासबाटै फेरि दुर्गालाई परिचालित गरी राजसंस्थाको पक्षमा माहौल बनाउन खोजिएको हो भन्ने प्रश्न पनि छ।
राजा बोकेको पनि छैन, हेर्नुहोस्, राजा छोडेको पनि छैन। होइन, राजा यहाँ सुन्नु, तपाईँलाई राजा किन चाहियो? राजा तपाईँ मर्दाखेरि राजा आउने होइनन्, तपाईँको बिहामा राजा आउने होइनन्। राजा किन सोध्नुहुन्छ तपाईँ? राजा कति इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ बुझ्नु न। अहिले त जम्मैजनालाई इम्पोर्टेन्ट रहेछ त, किन राजा राजा भन्नुहुन्छ? मेरो किन असिस्टेन्ट हुन्छ? राजासँग मेरो राम्रै छ नि सम्बन्ध।
अहिले पनि छ नि, अहिले म फोन गर्दा फोन उठिहाल्छ।
दुर्गाले अहिले आन्दोलनका लागि निकोलस भुसाल, पूर्व माओवादी लडाकु लेनिन विष्ट लगायतलाई साथमा लिएका छन्। त्यस्तै मिराज ढुङ्गाना लगायतका केही जेनजी युवालाई पनि प्रसाईले साथमा लिएर आन्दोलनको तयारी गरेका छन्। एकातर्फ प्रहरीका वर्दी र हतियार नै नियन्त्रण बाहिर छन्, अर्कोतर्फ गम्भीर आपराधिक पृष्ठभूमिका कैदीहरू समेत बाहिर हुँदा दुर्गाको अभिव्यक्ति अनुसारको अर्को आन्दोलन भए जेनजी प्रदर्शनभन्दा पनि भयानक र अराजक हुन सक्नेमा दुईमत छैन। तर दुर्गाले भाडाका मान्छे समेत उतार्न सक्ने विश्लेषण गरेर बसेको सरकारले वार्ता र आवश्यक कदम किन चालिरहेको छैन? जेनजीले यही व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी माग्दा दिन नसक्ने सरकार बरु राजा माग्ने शक्तिहरूसँग किन लोयल बनेको हो भन्ने जस्ता प्रश्न उठेका छन्। आफ्ना माग राख्न र प्रदर्शन गर्न प्रसाई वा उनको समूह जोसुकै स्वतन्त्र भए पनि दिनदिनैको आतंक र धम्कीमा सरकारले लगाम लगाउनुपर्छ। थप अराजकतामा देशलाई लान हुँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।